तर भिजा लागेर कमाउन, दुःख गरेर पैसा कमाउन सकिन्छ, घर जान सकिँदैन। त्यसलाई ट्राभल ब्यान भन्छ कि ट्राभल लाइफ टाइमलाई ट्राभल ब्यान गर्न सक्दैन। त्यस्तो हालतमा बसेर त्यो कुन औकातमा कसरी पेट पालिरहेछ, कोही कसले भन्नुभएको थियो महिनै पछि हप्तै 15 दिन पछि कोठा सरेर बसेर यसरी यस्तो त्यो भएर त्यस्तो ठाउँमा त्यस्तोलाई चलाउने होइन कि, छोडिदेऊ, जे हुनु भइहाल्यो, सकिहाल्यो होइन।
मैले भनेको सर, मैले भनेको
तिमी कस्तो छौ भन्ने कुरा त्यो जसले नि ब्याड कमेन्ट गर्छ नि त्यो सबै त्यो फेक आइडीहरूले हो क्या।
सर म हजुरलाई सर
त्यो फेक आइडीहरूको के भ्यालु भएर अब कानुनमा
यस्तो हो कि सर, यस्तो हो कि उसको चाहिँ के,
सर यता सुन्नु न, ऊ जसरी बसोस् होइन,
नियममा गएर नि के गर्नु त? तिमीले कहीँ गएर गरेर पनि तिम्रो कानुनै लाग्दैन, त्यसलाई केस हालेर पनि केसै लाग्दैन।
एकछिन एकछिन बोल्न देऊ, बोल्न देऊ, बोल्न देऊ, बोल्न देऊ।
केस लाग्ने भए पो केस कसलाई लाग्ने हो?
होइन यता सुन्नु न सर, कानुनमा गएको पनि हो म त्यसको लागि है।
जो मान्छे लिगल छ,
उसको नाममा नम्बर नभएको भएर केही गर्न सकेन कि।
जो मान्छे लिगल छ उसलाई केस लाग्ने हो कान्छु। अब जसको मान्छेको भिजै छैन, जो मान्छे यहाँ खलिबली छ उसलाई केसै लाग्दैन, त्यो मान्छे केसै हुँदैन। केस गरौँ भने पनि त्यो भएर छोडिदियो। अब यस्तो कुराहरू छोडिदिने, ब्लक लिस्टमा राखिदिने होइन, उसको वास्तै नगरिदिने, चिन्दै नचिन्ने। तिमी को हो भन्ने कुरा तिम्रो मान्छेले चिन्या छ, राम्रो सबैले चिन्या छ होइन। त्यो फेक आइडीहरूले, फेक आइडी भएकोहरूले त्यताबाट केही पाइन्छ कि भन्ने आशा हुनेहरू आउँछन्, बोल्छन्, तिमीलाई नराम्रो बोल्छन्, त्यता केही आशा गर्नेहरूले।
अरू भन्दा नि के सर, उसले चाहिँ त्यो उसको प्रोफाइलबाट चाहिँ बहिनीको भिडियो पोस्ट गरे भएर चाहिँ हो के।
त्यो नामर्दाहरू हुन्छ नि, नामर्दाहरू भोका नामर्दाहरू हुन्छन् नि, भोका नामर्दा हुन्छ नि, केही पाइन्छ कि भनेर एउटा त्यो चौटा खाना पाइन्छ कि त्योसँग भन्ने आशा राख्नेहरू भुकिरहन्छन्, भुक्न देऊ।
सुन्नु न, त्यही त नि,
बोलोस् जेसुकै गरोस् के, बारम्बार पूनम कान्छी यस्तो, पूनम कान्छीको परिवार यस्तो, त्यो दमिनी समिनी भन्दै जहिले लाइफमा आउने तँलाई अरू भन्दा नि जात छुनी, मेरो परिवार छुनी के जतिखेर नि।
जात छोएर बोल्ने के, अरूभन्दा नि जात छोएर बोल्ने।
त्यो भएपछि सर तपाईँले सहन सक्छ, त्यो आफै नाङ्गोस्, रक्सी खाओस्, त्यो बेसारा आइमे जेसुकै गरोस्,
त्यही भएको भएर त, त्यही भएको भएर त्यही त कान्छु, त्यही भएर त कसैले केही गर्न सक्दैन, केही हुँदैन, केही लाग्दैन अब भन्ने कुरा त्यो भइसक्यो नि त, त्यो थाहा भइसक्यो।
त्यसलाई मेरो परिवारले त बिगारेको त केही छैन नि त सर, हो कि नै भन्नु त? जुन मान्छे आफ्नो इज्जतै छैन, एउटा रुममा बसिछ, खाटमा बस्छ, त्यहीँ रक्सी खाने, कट्टु फर्काउने, कट्टु मुनि हात घुसार्ने, अनि त्यस्तै गरी गरी तैँले पेट पालेको टिकटकबाट हेर, हामी त नङ्ग्रा ख्याउँछ हेर, हामी त काम गरेर दुःख गरेर 12-14 घन्टा काम गरेर खान्छौँ, बुझिस्?
अब म माथि केस म।
यति कुरा विचार गर।
गर्नु आफ्नो अब आफूले दुःख गरेर के हुन् छोडिदियो, त्यस्तोको कुरा नगर्नु त्यस्तो।
इज्जत न बिज्जत कि आइमे।
काम गरेको ठाउँमा काम गरेर खान नसक्ने, अनि काम गर्नको दुःखले अनि त्यही लाइफमा पापा देखाउने बस्ने, लाज सरम पछि कि हामी।
त्यही त, अर्काको फोटो राख्ने, पूनम कान्छी यस्तो, यसको घर परिवार यस्तो, यसको बहिनीको दाँत निस्केको, यो निस्केको, आफ्नो अनुहार हेर, पुरै चुसेर चुसेर त्यो आँखा गडेर कस्तो भएको छ।
अब यस्तो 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 के पूनम, ए पूनम, अब उसको त भिडियोमा अब कसैले पनि भ्युज नदिने भए, अनि पूनमको अनि बिचरा कलिली कन्ने केटी बिहे नभएकी, अनि अब त्यो त थोत्री भयो नि त, दुनियाँ बङ्गाली र पठानीले बजाएको, अनि अब उसको त फेसमा भ्युज नआउने भयो, अनि के गरोस्?
हजुर हजुर।
अनि बिचरा पूनमको अनि त्यहाँनिर पूनमको भिडियो अड्काएर राख्न परेन त्यहाँ भ्युज कमाउनको लागि।
मेरो फोटो राखेर भ्युज कमाउन खोज्ने, त्यस्तो गरेर किन खान्छिस् है, बरु जान त
ए शान्ति मायालु यता आऊँ न, यता यहाँ जोइनमा आऊँ त, एउटा यहाँ बाह्र बेताले एउटा
आफ्नै देखाएर खा लाइफमा।
सुध्रेको हौ, सुध्रेको नचलाऊ।
हामी पनि सुध्रियौँ भनेको एउटा बाह्र मासे रन्डीले गर्दा सुध्रिनै नदिने भयो।
ए अयो के छ खबर? अस्ति मासलाई
गयो त किन जानुभयो?
एउटाको पोर्चुगलको फोटो उठाइदिएर मर्ने त्यसलाई कालले फिजाउनेलाई बिचरा उहाँ रोएर सुसाइड गरौँ कि के गरौँ भनेर उहाँ उफ्रिया छन् गाँठी। के गर्ने होला है तिनलाई? छ्या। शान्ति दिदी हजुर चुप बस्ने, म बसेको छैन। मेरो आउँछन् हेर गुटुङ टुटुङ, मलाई चुप भन्ने कसै आउँछन्। होस्टलाई फलो गर्नु पर्यो गाँठी।
नराम्रो कुरालाई त्यस्तै मेरो नि त यत्रो भिडियोहरू फ्ल्याक्स गरे, उसँग गरे, पब्लिक अगाडि माफी माग्नु भयो, कुन एङ्गलले माग्छ माफी? ल भन्नु त, गल्ती मैले गरे भए पो त नि भनेर माफी माग्न जानु। मेरै भिडियो उठाएर टिकटकमा लगाइराखेछ। त्यही आइमेको ठुल्ठुलो कुरा छ ल हेर्नु। भएन भएन के अरे दमिनी भनेछ, कहिले के भनेर फोटो राखेछ, कहिले के भनेर लाइभमा बसिराखेछ। त्यो आफू बरु नाङ्गै बसोस्, बोलोस्, जेसुकै गरोस् क्या, आफ्नो विषयमा गरोस्। त्यो अरूको फोटो राख्दै त्यो दुनियाँभर किन गर्ने?
मैले अस्ति त्यो नेपालबाट त्यो सरले ल भिडियो हटाउनु है पूनम बहिनी भनेपछि मैले पछि हालेको त्यो पनि छ, कहिले हालेको भिडियो पनि डेट सबै छ। अनि त्यहाँनिर मैले हटाइदिएँ। त्यो आइमेले मेरो फोटो राखेर भिडियो उठाइछे बोलेछ। भोलि म तखल बान यस्तै टेन्सन भएर मैले नराम्रो गरेँ भने को पर्छ? केही पर्दैन। आफ्नो कामको तनाव हुन्छ, टेन्सन हुन्छ, तपाईँलाई पनि थाहा छ नि सिस्टर, विदेशमा
मिल्नुपर्छ हो दिदी बहिनीहरू, झगडा गर्नु हुँदैन, मिल्नुपर्छ। म त हेर्नु यो ब्याटल त 4 वर्ष भयो पागलले बौला बनाएर कसम
मिल्नु त्यो मिल्ने खाले मान्छे नै होइन क्या सिस्टर, त्यो मिल्ने खालको मान्छे होइन।
यो टिकटकले न खान दिने हो न लाउन दिने हो, एकअर्कालाई दुश्मनी बनाएको छ, लडाएको छ, कुदाएको छ, आमामामामा मेन्टल बनाएको छ। ड्युटीमा जाँदा ड्युटीमा टेन्सन, रुममा आउँदा रुममा टेन्सन, मान्छेहरूलाई कम्ता टेन्सन।
यता सुन्नु, त्यो आइमे नि
पागल बनाइदिनु
हजुर,
दिदी, त्यसको भिडियो तपाईँहरूले पनि हेऱ्यो होला। म दिउँसो लाइभ आउँदै आउन्न, म ड्युटीमा हुन्छु। अहिले भर्खरै आएको, मलाई चित्त नबुझेर म लास्टै भइसक्यो आएको हेर्नु। त्यो लाइफमा जाओस्, छाडा बोलोस्, चाहे रक्सी खाओस्, चाहे नाङ्गै बसोस्, उसको लाइफ हो, जेसुकै गरोस्।
म त उसैको हो पनि छु मैले।
हजुर है, सुन्नु है, मलाई मेरो घरको परिवार, मेरो बहिनीको नाम लिने, बाउआमाको नाम लिने, त्यो दमिनी हो, त्यसको आँखामा गाजल यसरी लाएर बसी ओठमा लाली लाउँछ, यहाँ ऊ दुनियाँ दिवाना त्यसलाई परे चाहिँ के भनेको के? किन त्यस्तो चासो गर्नु पर्यो त्यसलाई? लाइफमा आएर दुनियाँभरको नाम लिएर किन बस्नु पर्यो?
हजुर त सँगै बोलेको मान्छे त हिजो कि अस्तिको मैले होइन
आफ्नो नाम लियोस्, नाङ्गै बसोस्, खाओस्, जेसुकै गरोस्। होइन, अस्ति मैले जोइनमा कुरा गरेर नि हेर्नु दिदी, पर्सनली उसलाई कल पनि गरेको छु।
होइन हिजो कि अस्ति त सँगै बसेँ, सँगै
होइन, अस्तिको पालि हो, अस्तिको पालि जोइनमै लिएर एकअर्कालाई उस गर्नुभन्दा त्यो एकदम ढिकै होइन।
कुरा गर्नुपर्छ कि मिल्नुपर्छ भाइ। यस्तो नि एक दिन
पर्छ के सधैँ
त्यस्तो
दुइटै
दिनराति यस्तो
मिल्नु त म त अलरेडी राम्रो मान्छे हेर्नु, त्यस्तो तुलना नगर्नु है
छोरी मान्छे हुनुहुन्छ दुईजना हेर्नु।
साथीहरू हुन्छ के हो।
सिस्टर। त्यो छोरी मान्छे त्यस्तो कलङ्कालाई छोरी मान्छे भन्नुहुन्छ तपाईँले?
होइन मैले भन्न खोजेको कि एकअर्कालाई सरी, यस्तो सुन्नु न, एकअर्कालाई सरी पनि नभन्ने अनि एकअर्काले कुरा पनि नगर्ने के, त्यो चाहिँ नि हुनुपर्छ के, होइन र?
मैले त गर्दैन, तपाईँहरूले मैले कुरा गरेर देख्नु भएको छ? मैले उसको बारेमा केही कुरा निकाल्न आएको छु?
म त बल्लै देखाएँ आज लाइभमा।
म गरेको थिएँ, आज आएँ मैले गर्न, नत्र भने ऊ जस्तो बिहानदेखि बेलुका लाइभ देख्नु भएको छ मेरो, टिकटक लाइभ देख्नु भएको छ बिहानदेखि बेलुका?
तान त गरेको यहाँ हाम्रो चितवन घर छ, मलाई के को डर छ, देखाएको छैन। म त गएको भाइ, मलाई न त्यो कस्तो, म त त्यति गएको थिएँ कि यहाँ हाम्रो चितवन घर छ भन्नेलाई देखेर आएको म खास।
तानिसक्यो।
ल ल बिजी हो र आयो तिनीहरू।
यो विषयमा बोल्दा बोल्दा प्याक्क भएर म आफै पीडित भएर बसिरहेको हेर्नुहोस्। अब यता पनि के भनौँ उता पनि के भनौँ होइन।
हेर्नु
के
म त कसम रियालिटी म एकदम प्याक्कै भएको हो।
उता भन्दा नि यता सुन्नु, यता सुन्नु सिस्टर,
हजुरलाई अन्याय परेछ पनि बोल्नुहोस्, छोड्न हुन्न भन्छु। हजुर
यता सुन्नु, कसैले मैले उसलाई नराम्रो गरेको थिएँ, उसको बारेमा कुरा उठाएको थिएँ भने तपाईँले मलाई जायज छ कुरा उठाए पूनमले भन्न।
त्यसलाई
म लाइफमा पनि आएको हुन्न, म ड्युटीमा हुन्छु, बेलुका अहिले आएँ। त्यो दिनैभरिदेखि बिहानैदेखि लिएर त्यो पूनम कान्छी यस्तो कहिले फोटो हालेछ, कहिले भिसी भनेर नम्बर पठाइदिएछ, कहिले के भनेछ, त्यो होइन नि त दिदी।
लेट्स नो।
घर परिवार छोइदिएछ, यसको परिवार यस्तो उस्तो, त्यसलाई बोल्ने अधिकार छैन नि त। त्यो आफू बसोस्, नाङ्गै बसोस्, जाडक्सी हाउस, जे मन लाग्छ त्यो बोलोस्, त्यो तर कसैको नाम बिगाएर त्यो फोटो राख्नुपर्ने अधिकार त्यसलाई कसैले एलाउड गरेको छैन नि त। मैले गरेको छु, तपाईँले देख्नु भएको छ मैले त्यसको बारेमा केही गरेँ?
यहाँको साँच्चै भन्नुपर्दाखेरि यहाँ दुबईमा अहिले यो फोटो राखेर, दुबईमा पनि फोटो राखेर यसरी ठोक्दाखेरि त्यो स्क्रिन रेकर्डहरू सबै छ भने 6000 कि 7000 फाइन, अनि कति महिना जेल पो छ त।
ए शान्ति दिदी, हामीले त्यो अस्ति त्यो पूनमले पुलिस केस गर्दाखेरि, यो पुलिस केस गर्दाखेरि यसको पासपोर्ट थिएन नि त, हामीसँग पासपोर्टको नम्बर थिएन।
मैले गरेको अस्ति गएर,
अनि त्यसपछि नम्बरबाट गरेको, नम्बर चाहिँ फेरि सियाको आफ्नै नामबाट किनेको होइन रहेछ कि अरूको कसको नामबाट किनेको रहेछ, त्यही भएर लोकेसन ट्र्याक गर्न सकेन के। अनि त्यसपछि यसले एक दिन लाइभ, अनि पूनमले पुलिस केस गर्दाखेरि चाहिँ त्यसले के भनेको थियो भने लाइभमा, पुलिसले त मलाई
ए
अस्ति गएर केस हाल्यो, त्यसको लोकेसन ट्र्याक गर्न नसकेर।
भोलि बोलाखा, सुन न एकछिन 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 न एकछिन न, अनि त्यसले चाहिँ के भने भने पुलिसले त मलाई पेन्टी र ब्रामा आइज भने भोलि 9 बजे रेडी भएर बस भने भनेको थियो। ठ्याक्क हामीले त्यो चाहिँ रेकर्ड गरेर अनि हामीले चाहिँ त्यो के अरे अरबिक हुन्छ नि, अरबिकमा ट्रान्सलेट गरेर लिएर आइज भने कि, अनि त्यो अरबिकमा ट्रान्सलेट गरेर लिएर आएको। अब लिएर आयो, यसको पासपोर्ट चाहिएको थियो, पासपोर्ट फेरि 3 दिन लाग्यो हामीलाई त्यो पासपोर्ट, यसको पासपोर्ट निकाल्नलाई, पासपोर्टको फोटोकपी नि त्यो पासपोर्टको नम्बर लिनको लागि के
हजुर निकाल्यो भने
निकाले, आज बल्ल भर्खरै पठाइदिएको रहेछ।
ए
निकालिसक्यो।
दुबईको पुलिस भन्न त उसले अब के सोचेर भने हो थाहा छैन, तर त्यो पोइन्टले म कहाँ गएर फस्छु भन्ने कुरा उसलाई थाहै छैन।
Let's go take water bottle, please. Let's go home, Enaya. Mama telling already almost one hour, please.
Wait, time is 5 more minutes.
Okay. Only 5 minutes, okay?
यिनीहरू कहिले आएछन् त?
Oh, wait.
हिजो एक महिनासम्म बस्यो नि राइला पारेर।
अहिले थाहा छ मलाई यहाँ दिदी, अहिले मलाई थाहा छ यहाँ कम्पनीबाट नि वार्निङ आएको छ कि त्यस्तोसम्म गरायो कि त्यो आइमाईले। हेर्नु त, त्यो भिडियो फ्ल्याक्स गरिदिएर कति सहेर बसेछु दिदी। तपाईँ पनि काम गर्नु हुँदो रहेछ, म नि त काम गर्छु दिदी, फुर्सद हुँदैन हो कि नै भन्नु त?
यस्तो गर, यस्तो गर सिया, के अरे पूनम, यस्तो गर पूनम,
बिहानदेखि बेलुका लाइभ बस्न त मेरो त टाइमै छैन।
तिम्रो कुन कम्पनी भन त?
हजुर हजुर,
यहाँ सुन त,
नभन नभन, यहाँ नभन।
म कम्पनी चाहिँ नभन्नु दिदी, यहाँ
भोलि छुट्टी ल्याऊ, छुट्टी ल्याऊ भोलि पूनम, छुट्टी
म त झुकेर
यहाँ नभन्नु।
लिएर
झुकेर सोधेँ।
हजुर,
एकछिन न, एकछिन न शान्ति दिदी, पूनम भोलि छुट्टी लिएर आऊ एक दिन। भन तिमीले त्यो फोटो सोटो, तिमी मेरो यस्तो प्रब्लम छ, म फेरि पुलिस स्टेसन जानुपर्ने भयो, यो रेकर्ड उसले बोलेको रेकर्डहरू अरबिकमा गरेर लिएर आएको छु, मलाई फेरि त्यो उसको पासपोर्ट सहित बोलाएको छ, म जानुपर्ने भयो भनेर भोलि छुट्टी लिग के, छुट्टी लिग अनि उ गर्ने, अनि यतैबाट उ गरौँ ल।
त्यहाँ अहिले मिल्दैन नि दिदी, त्यहाँ म फेरि स्टाफ म मात्रै छ, त्यहाँ अरू मान्छेहरू हाल्दैन, त्यही टेन्सन भएको छ कि छुट्टी नि महिनाको जम्मा दुईवटा छ, अरू बेला एलाउटै गर्दैन छुट्टी, नत्र म जान्थेँ। म उही भाटामा खुदै फेस टु फेस भेटेर नि कुरा गर्छु भन्थेँ, नमिल्ने भएर त दिदी, नत्र मलाई कस्तोसम्म भइरहेको छ तपाईँ आफै बुझ्नु नि।
अब चाहिँ यसलाई गर्दाखेरि, अब चाहिँ यसलाई गर्दाखेरि सार्जाबाट गर्नुपर्छ क्या। अब चाहिँ यसलाई गर्दा सार्जाबाट गर्नुपर्छ। कमेन्ट पढेर यो मन मनले पढ, मन मनले उ गर।
अँ,
यस त यसलाई त अब त 100% गर्ने हो, गर्ने हो नि। कति साह्रो अर्काको फोटो हालेर जे पाए त्यही बोलेर फेरि।
यो यसलाई नगरी नचेत्दै भएन कि।
राखेको भए नि नम्बर के नम्बर पनि पब्लिक गरेर पिन गरेर लिएर दुनियाँभर गरेको भने।
रातिने रातिने
अँ, नम्बर पनि पब्लिक गरेछ, त्यो आफू जस्तै, त्यो आफू जस्तै बनाउन खोजेकी हो, त्यस्तो कहाँ हुन्छ?
नम्बर नम्बर मसँग रेकर्डै छ र, पुरै रेकर्ड छ, सबै अरूले पठाइदिएको मलाई।
भन्छ नि बाँदरले आफ्नो घर नि बनाउने गरी अर्का घर नि बनाएको घर नि भत्काउँछ अरे के सिस्टर।
अँ
अँ,
अँ, आफू त्यो दुनियाँलाई नम्बर बाँडेर आफू जस्तै बनाउन खोजेकी के।
त्यस्तो हो कि तेरो टेन्सन लिने होइन।
भिडियो नै छ नानी। अँ, मेरो नम्बर जति भिसीवाली हो भन्दै पठाइ। अब त्यो भिडियो छ नि त, भोलि पर्छ त्यसलाई नि अरबीमा ट्रान्सलेट गरिदिन्छु, पिर नगर के कसरी गर्नुपर्छ भनेर।
गर्न पर्दैन अब त्यो अरू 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 गर्न पर्दैन।
भिसीवाली रानी छुरी रे तिन रे 50 रे।
त्यही त्यही पुलिसले पेन्टी र ब्रा लगाएर आहा आइज भने हा भन्यो, त्यतिले पुग्छ त, पर्दैन। पुलिसलाई एउटा मात्रै प्रमाण, एकदम गतिलो प्रमाण भयो भने हुन्छ क्या, पर्दैन। अनि त्यो न
तपाईँलाई हेर्नु, यो भाइलाई पनि म चिन्छु होइन, यो सियाको विषयमा बोलेको तपाईँ नि बोलेको थियो त्यति बेला, थाहा छ। अब यो यता कुरा उता नगर्नु भाइ, अब जे गर्छ अब कानुनले गर्छ उसलाई। यो अति साह्रो भइसक्यो के, जात छुने बाउआमा छुएर बोल्ने यार,
को को
यहाँ जति कुरा गर्नुभयो नि त्यति सबै उता गएर कुरा लगाइदिएको हुन्छ क्या सिस्टर।
जतिखेर नि लाइफमा आएको मेरै नाम लेख्छ।
तपाईँले यहाँ जति कुरा गरेन
अझ कत्रो ठुलो कुरा है, दुई तिन दिनसम्म, दुई तिन दिनसम्म, दुई तिन दिनसम्म नुहाउनु छैन, बिहान उठ्ने बित्तिकै मुख धुनु छैन, राति 3 बजीसम्म लाइभ बस्यो, बिहान उठ्ने बित्तिकै लाइभ बस्यो है।
अँ, थाहा छ मलाई।
अर्काले पकाएर खाना दिए, अर्काले दिए खाना पाछ, त्यो मुखमा माड लागेछ, अर्काले नदिए भोकै बस्न परे। अझ त्यस्ताको फुर्ती कत्रो फेरि अझ दुनियाँले भिजा लगाउनलाई हेल्प गरेको पैसा उहाँ फेसमा प्लास्टिक सर्जरी गर्ने रे, हेर त त्यहाँ कत्रो फुर्ती।
ल गर्छ अब सर्जरी हुन्छ कि कता गएर खर्जरी हुन्छ त्यसको, जेसुकै गरोस्, तर लाइफमा आउँदाखेरि पूनम कान्छी यस्तो, पूनम कान्छीले गाजल यस्तो लाउँछ, लिपस्टिक यस्तो लाउँछ, यसको बहिनी यस्तो छ, यसको बाउआमा यस्तो, यो दमिनी, यो उस्तो भनेर किन चाहिँ मेरो नाम लिएर लाइफमा बस्ने भनेको के?
अँ,
आफ्नो नाम लिएर बसोस्, आफै बसोस् लाइफमा।
तिम्रो नाम लिएर त त्यहाँ भ्युवर्स, तिम्रो नाम नलिएर त भ्युवर्सै आउँदैन त, के गरोस् त अनि?
मेरो नाम बिगाएर भ्युवर्स बटल्छ त अनि छक्कै परेको छु के म त।
अँ, तिम्रो नाम लिएर त्यहाँ भ्युवर्स बढाउँछ त्यसले।
जसको कामकाज छैन त त एउटा खाटमा हग्ने मुत्ने त्यही सुत्ने गर्छस्, हामी त दिनभरि काम गरेर अर्का काम गरेर आउने मान्छे हो। अझ भिडियो पूनम कान्छीले पहिला हालेको, कहिले हालेको, कसले फर्स्टमा त्यो देखाउँछ त्यहाँ, कति तारिक कसले पूनम कान्छीले हालेको तैँले हाले त्यहाँ देखाउँछ।
त्यसलाई केस एकछिन
कति हाले
झुट
एकछिन,
डेट सबै देखाउँछ कि।
बोल्छेस्, झुट बोलेर कहिले आफू नपर
त्यहाँनिर प्रमाण, त्यहाँनिर डेट प्रमाण छँदैछ नि।
कि सत्य बोल्न सिक कि अर्काको खेदो नखन।
डेट प्रमाणहरू छ नि, तैँले कहिले भिडियो अपलोड गरिदिस् मेरो। अनि बङ्गाली पेट बोकेर 6 महिना अगाडि कहिले पैसा लिन आयो, त्यो पनि त त्यो प्रमाण भइहाल्छ नि। त्यो एकदम राम्रो गरेछ तैँले त्यो भिडियो राखेर। त्यो त अलरेडी हामीले थुतिसकेका छौँ त्यो भिडियोहरू।
त्यो दुनियाँलाई दुनियाँको भुँडी फ्याँक्नलाई पैसा दिन सक्ने हैसियत रहेछ त यत्रो आना दुनियाँसँग।
तैँले डिलिट गरे नि जे गरे पनि त्यो केही हुँदैन।
मेरो भिजा लगाइदिनु न, मलाई भिजा लगाइदिनु न, मलाई 100 रुपियाँ भयो नि हेल्प गरिदिनु, कसैले 5 रुपियाँ हेल्प गरिदिनु, कसैले 50 रुपियाँ हेल्प गरिदिनु भनेर किन रुन पर्यो रन्डीलाई?
इलिगल काम गरेछस् नि त।
नेपालमा हुँदा नि दुनियाँको दुनियाँको पैसा मागेर आमामामामा आफ्नै मामाको ज्वाइँलाई फसाएर आफ्नै मामाले 7 महिना जेल हालेको, आफ्नै मामाले 7 महिना जेल हालेर अनि त्यसपछि काहीँ सिप नलाएर गाउँलेले के अरे यो जेल यस्ता यस्ता रन्डीलाई तैँले स्याहारिस् भने त गाउँबाट बाइकट हुनुपर्छ भनेर अनि त्यसपछि यसको पोइले नस्याहारेर अनि कुवेत गएको यो केही सिप नलाएर रन्डी कुवेत गए पनि त्यस्तै, फेरि कुवेतबाट आएर पनि यहाँ पनि त्यस्तै।
ए, हो, नेपालमा त यस्तो सताएको रहेछ घर परिवारलाई, यहाँ पनि त्यस्तै गर्ने फेरि।
अनि ल यहाँ एकछिन पूनम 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 एकछिन, यहाँ 500 कतिजना छ?
दमिनी किन यहाँ यहाँ हेर त,
572, 572 जना हुनुहुन्छ यहाँ।
यहाँ माथि बसेर हेर है झापाली, यहाँ माथि बसेर यो पनि हो, यो पनि उस छ है साथीहरू, यो झापाली पनि के अरे खै त्यो आफ्नो पोइलाई के अरे पोइको पैसा खाएर भागेछ अरे। यो सन्जोगिन है, यो फेक एकाउन्ट खोलेर आएको छु। यहाँ माथि बसेर हेर त,
को?
माथि हो, यसो गरिदिनुपर्छ।
मलाई त यहाँ सबजना यो सबै यो गति छाडाहरूलाई त सबैले मलाई उ गराएर रहेछ, ब्लक गरेको रहेछ।
बुझिस्? हजुर।
तिमीलाई उ गरेर एकचोटि थुक अनि ब्लक गर है, थुकेर मात्रै ब्लक गर, यतिकै नगर, फेरि यिनीहरूको ग्रह तिमीलाई सर्छ के।
अँ अँ थुकिदिन्छु मुखमा अनि त्यहाँदेखि अनब्लक हानिदिने।
यहाँ म एकछिन पूनम तिमी एकछिन नबोल ल। यहाँ 597 जना हुनुहुन्छ होइन। तपाईँहरूले नि यहाँ मेरो कुरा सुन्नु भएको छ भने तपाईँहरू पनि कोही कोही आमा हुनुहुन्छ होला यहाँ हेर्ने जति होइन, कोही बाउ हुनुहुन्छ होला, कोही कुनै बाउ आमाको सन्तान छोरा छोरी हुनुहुन्छ होला।
अँ
तपाईँहरूले आफ्नो बाउ आमा त्याग्न सक्नुहुन्छ अनि तपाईँहरूले आफ्नो छोराछोरी त्याग्न सक्नुहुन्छ? ल मलाई सक्नुहुन्छ भने मलाई म सक्छु, म सक्छु, म मेरो सन्तान त्याग्न सक्छु भन्नु, मेरो बाउ आमा त्याग्न सक्छु भनेर मलाई यहाँ कमेन्ट गर्नु त ल, सक्नुहुन्छ भने। कतिजनाले गर्न सक्नुहुन्छ ल गर्नु त। बाउ आमा छोरा छोरी भनेको यस्तो चिज हो नि, यस्तो चिज हो बाउ आमा छोरा छोरी भनेको।
उहाँले सुन्नु, उहाँ सिस्टरले रेल आइडीको कुरा होइन, यो रेल आइडीपट्टि नजाम है, किनभने उहाँ दिदीले टिकटक पनि चलाउँदैन, त्यो उहाँले त्यतिकै भिडियो सिडियो हेर्नलाई आइडी खोले मात्रै हो, दिदी त्यस्तो हुनुहुन्न। र यो कुरा कसैले रेल आइडी भिडियो सिडियो बनाउला होइन, यति कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ। कतिले टिकटक हेर्नलाई मात्रै नि आइडी खोले हुन्छ, सबै फेक एकाउन्ट भन्न मिल्दैन, बुझ्नुभयो नि। अनि उहाँले चाहिँ यस्तो भिडियोहरू केही पनि बनाउँदैन, उहाँ त्यो आइडी चलाउने मात्रै हो त्यहाँनिर। अनि अहिले उहाँ।